आज देशभर सार्वजनिक यातायात ठप्प भएको छ। गण्डकी प्रदेश सरकारले राइड सेयरिङको नाममा निजी नम्बर प्लेटको सवारी साधनहरूले पनि सार्वजनिक यातायातले जस्तै यात्रुहरू बोक्न पाउने नियम ल्याएको भन्दै सो नियमको खारेजी साथसाथै अन्य केही बुँदाहरूको माग राखेर पुरा देशभर नै सार्वजनिक यातायात ठप्प पारिएको छ। अचम्म त के छ भने अहिले जे कुराको लागि आन्दोलन भइरहेको छ, यानि कि नेपालमा यो राइड सेयरिङ एपहरू नै बन्द हुनुपर्छ भन्ने माग लिएर सार्वजनिक यातायात कर्मीहरू अहिले आन्दोलन गरिरहेको बेला जति पनि राइडरहरू छ, जस्तै पठाओ, इनड्राइभ लगायत अन्य सबै राइडरहरूले आज सार्वजनिक यातायात नचलेको बेला सुलभ र सहज तरिकाले नागरिकलाई सेवाहरू दिएर हामी कमाउन मात्रै होइन, देश र नागरिकको लागि सहज र सुलभ सुविधा दिन पनि तयार छौँ भनेर सबैको अगाडि राम्रो इम्प्रेसन बनाउँदै राज्यको विश्वास जित्नुपर्नेमा उल्टै मौकामा चौका हान्दै र लुट्न सके लुट कान्छा भने चाहिँ आज केही राइडरहरूले नागरिकहरूसँग अफलाइन डिल गर्ने, साबिकको भाडाभन्दा दोब्बर तेब्बर भाडा लिने जस्ता कार्यहरू गरिरहेका छन् भने अहिले नेपाल प्रहरीले एक विज्ञप्ति जारी गर्दै आज अफलाइन राइडरहरूले चाहिने भन्दा बढी भाडा लिइरहेको गुनासो आइरहेकोले गर्दा त्यसो नगर्न चेतावनी सहित यदि कोही यात्रु ठगिएमा नजिकको ट्राफिक कार्यालय वा ट्राफिक हटलाइन नम्बर 103 मा कल गरेर जानकारी गराउन अनुरोध गरेको छ। यसै गरिकन आज काठमाडौँको विभिन्न रुटहरूमा नेपाल प्रहरीले निशुल्क बस सेवा सञ्चालन गर्ने भएको छ। नेपाल प्रहरीले निशुल्क बस चलाउने रुटहरू तपाईँले यहाँ फोटोमा हेर्न सक्नुहुनेछ। अब कुरा गरौँ यी राइडरहरूको बुद्धिलाई लिएर। हेर्नुहोस् त, यी केही राइडरहरूको बुद्धि कस्तो अचम्म छ भने अहिले सार्वजनिक यातायात कर्मीहरू यो राइडिङ सेयरिङको नाममा रातो नम्बर प्लेटले यात्रु बोक्न पाउने सम्पूर्ण नियम नै खारेज हुनुपर्छ, यानि कि यो राइडरहरूको भविष्य नै अन्धकार बनाइदिनुपर्छ भनेर उता सरकारसँग लडिरहेको छ, छलफल गरिरहेको छ। अहिले गृहमन्त्री र मुख्य सचिवसँग चाहिँ सिंहदरबारमा वार्ता भइरहेको छ। तर यही बेलामा आज केही राइडरहरूले अफलाइनको नाममा या आज एक दिनको लागि उनीहरूको भविष्य नै डामाडोल हुन सक्ने या नेपालमा यो राइडिङ सेवा नै बन्द हुन सक्ने जोखिमलाई नहेरिकन आज एक दिन जति कमाउन सकिन्छ कमाउ भन्ने हिसाबले गर्दा केही राइडरहरूको बुद्धिले आफ्नै र अन्य सबै राइडरको पेटमा लात हान्ने काम गरिरहेको छ। त्यसैले सम्पूर्ण राइडरहरूले बेलैमा बुद्धि पुर्याउन आवश्यक छ। यसरी बाध्यतामा परेको नागरिकहरूलाई लुट्ने केही राइडरहरूको बेहोराले गर्दा भोलि सिङ्गो राइडरमाथि र यो पेसामाथि नै प्रश्न उठ्न सक्छ भने सरकार र नागरिकहरूले पनि साँच्चै यो सेवा त बन्दै हुनुपर्छ कि हो भन्ने उनीहरूमा पनि अथवा हामीहरूमा पनि गलत इम्प्रेसन जान सक्छ। खैर, अब हेरौँ विगत केही दिनदेखि आन्दोलनरत सार्वजनिक यातायात व्यवसायीहरूको माग के के हो त भन्ने बारे, जसमा पहिलो माग भनेको अघि नै मैले भनिहालेँ, रातो प्लेटका साधनले कालो प्लेट सरह यात्रु ओसार्न नपाउने भन्ने छ। यसै गरी दोस्रोमा भनेको छिमेकी देशबाट आउने सवारी साधनलाई 72 घन्टे सुविधा नहटाएको भन्ने छ। तेस्रोमा भनेको यातायात श्रमिकलाई सामाजिक सुरक्षा कोषमा सरकारले अनिवार्य नगरेको भन्ने छ। चौथोमा भनेको यातायात क्षेत्र व्यवस्थित गर्न अधिकार सम्पन्न प्राधिकरण गठन नभएको भन्ने छ। पाँचौँमा भनेको सर्वोच्चको आदेश बमोजिम सङ्घ समिति नवीकरण सम्पत्ति फुकुवा नगरेको भन्ने छ। छैठौँमा व्यवसायी र यातायात मजदुर सङ्घ भएको सम्झौता कार्यान्वयन नभएको भन्ने छ। र सातौँमा भनेको मालवाहक सवारीको भारवाहन क्षमता कडा नगरी जरिवानामा ध्यान दिएको भन्ने छ। यी सातवटा मागहरू राखेर केही दिन यता सार्वजनिक यातायात कर्मीहरूले आन्दोलन गर्दै आइरहेका थिए भने विशेष गरिकन यो आन्दोलन गण्डकी प्रदेशबाट सुरु भएको थियो र अहिले गण्डकी प्रदेशबाट फैलिँदै देशैभरिका सार्वजनिक यातायात कर्मीहरूले आफ्नो सवारी साधनलाई ग्यारेजमा या घरमै थन्काएर पुरा देशभरि सार्वजनिक यातायात ठप्प पारिदिएको छ, जसले गर्दाखेरि अहिले काठमाडौँ, ललितपुर, भक्तपुर जस्ता ठुला ठुला सहरहरू र अन्य सबै ठाउँमा चाहिँ नागरिकहरूले शास्ति भोग्नु परिरहेको छ। र यही बेलामा चाहिँ जुन कुरा यो अहिले चलिरहेको यो राइडिङ सेवाहरू जस्तो विभिन्न छ, पठाओ, इनड्राइभहरू, यी राइडरहरू केही राइडरहरूले चाहिँ मौकामा चौका हान्दै होइन नागरिकहरूलाई लुट्ने काम अथवा नागरिकहरूलाई तर्साउने काम, बढी भाडा लिने काम गरेको भनेर अहिले चौतर्फी सामाजिक सञ्जालमा गुनासो आइरहेको छ भने प्रहरी सामु पनि यस्तो गुनासो र उजुरीहरू पुगिरहेको छ। र अघि नै मैले भनिहालेँ, राइडरहरूले यतिखेर बुद्धि पुर्याउन आवश्यक छ कि यो राइडिङ सेवा नै बन्द गर्नुपर्छ भनेर सार्वजनिक यातायात कर्मीहरूले चर्को आवाज र दबाब दिइरहेको बेलामा झन् यसरी राइडरहरूले लुट्न थालिसकेपछि नागरिकमा, राज्यमा, सबैमा यो राइडिङ सेवा त खतमै हुने रहेछ भन्ने जस्तो गलत इम्प्रेसन पर्न सक्छ र केही गलत राइडरहरूको बानी बेहोराले गर्दा, उनीहरूको कारणले गर्दा सिङ्गो राइडरहरूको पेटमा लात हान्ने काम कसैले नगरौँ र अफलाइन राइडरहरूलाई अनलाइन राइडरहरूले उजुरी गर्नुपर्छ। अब चाहिँ यो के भने राइडर सेवामाथि अथवा राइडरहरूको आफ्नो पेसामाथि नै चाहिँ प्रश्न उठ्न थालिसकेपछि अथवा भविष्य अन्यल भइरहेको बेलामा यसरी नागरिक लुट्ने केही गलत राइडर, गलत मनसाएर आएको राइडरहरूलाई अन्य जति पनि अनलाइन अथवा राम्रो राइडरहरूले चाहिँ तिनीहरूलाई कारवाही गराउनतिर लाग्नुपर्छ र पठाओ, इनड्राइभ जस्ता एप अथवा सेवाहरूले पनि आजको दिनमा नागरिक नलुटियोस् भन्ने हिसाबले एकदमै सूचना दिने लगायत मोनिटरिङ गर्ने कामहरू गर्न आवश्यक छ। बाँकी के हुन्छ अब नेपाल सरकारसँग अहिले वार्ता चलिरहेको छ।
मुख्य सचिव र गृह मन्त्रालय अथवा गृहमन्त्रीसँग अहिले सार्वजनिक यातायात कर्मीहरूको बैठक भइरहेको छ सिंहदरबारमा। अब के निष्कर्ष निक्लिन्छ, सहमति हुन्छ या हुँदैन त्यो भने हेर्न बाँकी नै छ। तर जे होस्, आज राइडरहरूले यसरी लुट्ने काम नगरौँ। यो कुरा भोलि तपाईँहरूकै भविष्यको लागि र तपाईँहरू एक दुईजनाले गर्दा सम्पूर्ण सिङ्गो राइडरहरूको पेटमा लात हान्ने काम भइरहेको छ। यो कुरा सत्य हो। सम्पूर्ण राइडरसम्म यो भिडियो पुगोस्। बाँकी तपाईँ जहाँ हुनुहुन्छ, यदि तपाईँ नेपाल प्रहरीको सेवा लिन चाहनुहुन्छ भने मैले अघि नै देखाइसकेँ, ती रुटहरूमा नेपाल प्रहरीको बसलाई तपाईँले अथवा नेपाल प्रहरीको निःशुल्क बस सेवालाई आज उपयोग गर्न सक्नुहुनेछ।